सम्मेलन 2022 को अध्यक्ष गरिरहनुभएका समादरणीय अध्यक्षज्यू, विभिन्न टाढा टाढाबाट पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, साहित्यप्रेमी अनुरागीज्यूहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म साहित्यिक अभिवादन टक्राउन चाहन्छु। यो यस्ता खालका कार्यक्रमहरूमा बिहान 10 बजीदेखि 7 बजीसम्मको कार्यक्रमको आयोजना भए पनि समय कहिले पुग्ने रहेनछ। भित्र भन्न मन लागेका कुराहरू धेरै हुन्छन्, सबै साथीभाइहरूले पालो पाउनै पर्यो र त्यसलाई एकदम समराइज गर्नु पर्यो। अनि हामीले साहित्य, भाषा साहित्यका लागि जसरी देश छोडेर हामी धेरै वर्ष देशविहीन भयौँ र आज फेरि विभिन्न देशहरू प्राप्त भएका छन् र यही भाषा साहित्यले गर्दाखेरि हामीले आफ्नो जन्मभूमि पनि त्याग्नु परेको थियो र बिचमा हामी गरिब भएको कारणले हाम्रो भाषा साहित्य पनि धेरै गरिब भएको थियो र अहिले आएर हाम्रो भाषा साहित्य धनी हुँदै गएकोमा साह्रै खुसी लागेको छ र यसरी धनी बनाउन अहोरात्र खट्नुहुने यस्ता सङ्गठनहरूप्रति म अन्तर्हृदयदेखि नमन गर्न चाहन्छु र यस्ता निरन्तर यस्ता कार्यक्रमहरू भइरहनुपर्छ भन्ने भावना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ 2016तिर पिट्सबर्गमा भाषा परिषद, यो साहित्य परिषद भुटानले आयोजना गरेको कार्यक्रममा भाग्यवश मेरो पुस्तक the pathetic journey, यही पुस्तक हो, यो एउटा मात्रै पुस्तक सायद त्यतिखेर विमोचन भएको थियो र त्यसको लागि म पुनः आभार व्यक्त गर्न चाहन्छु। र भाषा परिषद भुटानको कार्यक्रममा सकभर म यहीँ अमेरिकामै रहिरहेको अवस्थामा चाहिँ पुग्ने नै गरेको छु र म केन्टकीको दोस्रो कार्यक्रममा पनि हाम्रो गङ्गा सर म हामी एउटै गाडीमा गएका थियौँ र आज पनि यो कार्यक्रममा यसरी आउन पाउँदाखेरि म भाग्यमानी सम्झेको छु। र यस्ता कार्यक्रमहरू भइरहँदाखेरि मलाई आज अघि भुवनजीले भने जस्तै धेरै कुराहरूले टच गरेको छ। यी जन्मेका नानीहरूले नेपाली भाषामा त्यति राम्रोसँगले प्रष्ट रूपले चाहिँ कविताहरू वाचन गरिरहँदाखेरि हामी एउटा राम्रै दिशामा अगाडि बढिरहेका छौँ भन्ने मलाई महसुस भयो। तर यी यस्ता बालकहरू धेरै सीमित मात्रै हुनुहुन्छ हाम्रो समाजमा। यो एकदम यथार्थ हो। यथार्थ कहिले कहिले तितो हुन्छ। धेरैभन्दा धेरै बालबच्चाहरू हाम्रा धेरै अङ्ग्रेजीमै बोलिरहनु अथवा बोल्न चाहनु भएको मैले बुझेको छु र यसरी एउटा यी जन्मेको बच्चाले पनि हाम्रै अगाडि मैले भन्दा पनि प्रष्ट रूपले कविता वाचन गरेको देख्दाखेरि म अभिभावकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हामी सबैले यहाँबाट शिक्षा लिएर चाहिँ हाम्रो भाषालाई पनि सबैले अँगाल्नुपर्छ। जति बढी भाषा जान त्यति राम्रो। नेपाली बोल्नलाई फेरि अङ्ग्रेजी बोल्नु पर्दैन भनेको होइन। उहाँले स्पेनिस पनि सिक्दा हुन्छ, जोङ्खा पनि सिक्दा हुन्छ, फ्रान्स पनि सिक्दा हुन्छ, तर नेपाली भाषा पनि सिक्नुपर्छ भन्ने मलाई लाग्छ। जति बढी भाषा जान त्यति राम्रो कुरो हो जस्तो लाग्छ। र समयको पाबन्दीलाई म मध्यनजर गर्दै मलाई पनि एउटा कृति प्रस्तुत गरिदिनुहोस् भनेर चाहिँ ख्यामजीले जुन भन्नुभयो, यस कार्यक्रममा म आइरहँदाखेरि साहित्य परिषद भुटान अलिकति सुस्ताइरहेको अवस्थामा अहिलेको जुन यो कमिटीले चाहिँ साहित्य परिषदलाई फेरि अलि अगाडि बढाएर अगाडि बढाइरहेको जुन प्रसङ्ग छ, त्यसमा अहिलेका यङ साथीहरू ख्याम रिजालजीहरू जस्तो साथीहरूले चाहिँ सशक्त रूपले चाहिँ काम अगाडि बढाइरहनु भएको छ। म यहाँबाट बोलिरहँदाखेरि मैले साहित्य परिषद भुटान जस्तै अर्को जीबीएलओ भन्ने संस्था हाम्रो यत्तिकै सशक्त संस्था छ, ती संस्थाहरूमा पनि म भरिसके त्यहाँ पुग्ने गरेको छु। मैले भ्याए सकेसम्म म पुग्ने गरेको छु, किनकि म भाषालाई धेरै माया गर्ने मान्छे हो।
त्यस कारणले गर्दाखेरि यस्ता संस्थाहरू अगाडि बढ्नुपर्छ। र आजको मलाई दिएको जिम्मेवारीमा मैले एउटा केही दिन अगाडि एउटा कविता कोरेको छु। यसको म थोरै पृष्ठभूमि, थोरैभन्दा थोरै पृष्ठभूमिमा गएर मेरो कवितामा जान चाहन्छु। हामी क्याम्पमा बस्दा रहँदाखेरि क्याम्पको दर्दनाक अवस्थामा जन्मेका 7-8 वर्ष, 5 देखि 8 वर्षका बच्चाहरू जुन हामीसँगै अमेरिका आउनुभयो र यहाँ आइसकेको पनि हामी 13-14 वर्ष हुन लाग्यो र यहाँ आइसकेर जन्मिनुभएका साना बालबच्चाहरूले हामी को हौँ, हाम्रो जरा के हो, हाम्रो कस्तो परिस्थितिबाट चाहिँ हामी यहाँ आइसकेका छौँ भन्ने कुराको केही भोलि गएर डिरेल हुन्छ कि भन्ने महसुस हुन थालेको छ। उहाँहरूको डिस्कोर्स अलिक छुट्टै हुन्छ कि जस्तो एउटा महसुस हुन थालेको छ। र के भने उहाँहरूले हामी यस्तै सम्पन्नै जन्मेका रहेछौँ, हामी सम्पन्नैसँगले देश पाएका रहेछौँ भनेर यहीँको कल्चर सिकेर चाहिँ हाम्रो रुट अलिकति डिरेल हुन्छ कि भन्ने अलिकति छनक देखिँदैछ। र उहाँहरूलाई चाहिँ हामी को हौँ भनेर उहाँहरूलाई बुझाउने हाम्रो अभिभावकहरूको कर्तव्य हो। र हामी को हौँ, हाम्रो कस्तो परिस्थितिबाट चाहिँ हामी यहाँ आएका छौँ र जहिले पनि एन्ड अफ the डेमा चाहिँ जति नै सम्पन्न मान्छे भए पनि, जति नै ठुलो ओहदामा पुगे पनि रुट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, जरा चाहिँ। र हाम्रो जरा के हो भनेर हामीले यी जन्मेका बच्चाहरूलाई र साना ल्याएका बच्चाहरूलाई चाहिँ भोलि 18-20 वर्ष भइसकेपछि उहाँहरूलाई पनि हाम्रै एउटा फेरि फेरिमा राख्नका लागि चाहिँ हामीले अभिभावकहरूले चाहिँ बालबच्चाहरूलाई बुझाउँदै जानुपर्छ। र यही प्रसङ्गमा मलाई एउटा सानो कविता कोर्न मन लाग्यो र मैले यही प्रसङ्गमा एउटा कविता कोरेको छु र मेरो कविताको शीर्षक छ, आखिर यो सबै कसका लागि गरे उनीहरूले। मेरो कविताको शीर्षक छ, आखिर यो सबै कसका लागि गरे उनीहरूले। नानीहरू, बाबुहरू, रात ढलिरहेको यति बेला तिम्रो निदारीमा आउँदै होलान् ताराभुटे सपनाहरू, तर एकछिन ननिदाऊ, म तिमीहरूलाई आज एउटा कथा सुनाउँछु र निदाउनु अघि एउटा गाउँखाने कथा सोध्छु। उत्तर आएन भने गाउँ दिनुपर्छ, तर याद गर, गाउँ पनि कहाँ बाँचेको छ र दिनलाई। तिम्रा बाबा आमाको, हजुरबा हजुरआमाको गाउँ त उहिले नै चट्याङले खाइसकेको छ। त्यही चट्याङले खाएको गाउँमा हाम्रा किताबहरू भेला गर्न जलाइएका थिए, हाम्रा लुगाहरू फालेर फुकालेर फालिएका थिए, हाम्रा स्कुलहरूमा बुट बजार्दै आर्मीहरू आएर अब तिमीहरूको पढ्ने दिन गयो भनेका थिए। त्यसपछि गाईको पुच्छर समाउँदै गोठतिर लाग्यौँ। सोत्तर काटेर गाईको ओछ्यान बनाइयो, भकारा सोरियो, ढुङ्ग्रोमा दुध दुहियो, थेकीमा मोही पारियो। हाम्रो लागि विज्ञान पनि त्यही थियो, गणित पनि त्यही भयो। भनिन्छ नि, व्यवस्थाको नाम राम, हामी त्यस्तै भयौँ, त्यस्तै बनायौँ। हो, हामी अँध्यारो रातमा थियौँ, कहिले घाम नझुल्किने दिनमा थियौँ, चेतनाले ठाउँ नबनाएको कुरकुरमा हात राख्दै आफ्नै भाग्यलाई धिक्कार्दै थियौँ। छैठौँमा यस्तै लेखिएछ भनेर चित्त बुझाउँदै थियौँ, जिन्दगीको रग गुडाउँदै थियौँ, तर त्यसले पनि कहाँ मान्यो र अत्याचारी। अत्याचारको पारो बढ्दै लग्यो, पाता फर्काएर कुट्न थाल्यो, चुट्न थाल्यो, छोरी चेलीको अस्मिता लुट्न थाल्यो, दिन दौलाहा घरमा आगो लगाएर यो देश तेरो होइन, बाँच्ने मन छ भने जा तेरै देश भन्न थाल्यो। हामी त्यही देशमा जन्मेका थियौँ, त्यहीँ हुर्केका थियौँ, हामीले बुझेको हाम्रो देश त्यही थियो, तर त्यही देश खोसिएपछि हत्केलामा ज्यान बोकेर बाँच्ने सानो आशाको त्यान्द्रोसँगै यसको उसले भनेको देश अर्थात् नेपालतिर लाग्यौँ।
हामीलाई लागेको थियो देश भनेको भावना हो। हामीलाई लागेको थियो देश भनेको भावना हो। हामी त्यही भावना बोकेर पुर्खाको देश नेपाल पुग्यौँ। तर देश त भावना होइन, कागज भइसकेको रहेछ। हामी कागज नभएकाहरू देशविहीन भयौँ, शरणार्थी भयौँ। त्यसपछि भोक, शोक र रोगसँगै सिँगै आकाश खस्यो। जीवन र मृत्यु बीचको धुकधुकी, त्यो पनि कैयौँले थला बस्यो। जो धुकधुकी बचाएर भाग्यले बाँचे, शिक्षाको दियो जलाएर चेतनाको बिगुल फुक्न थाले, औँसीको कालो रात पूर्णिमाको जुनसँग साट्न थाले, छाप्रोमै सही बिहानीको सङ्केत गर्दै भाले पनि बाँच्न थाले। नभन्दै एक दिन, नभन्दै एक दिन झुल्के घाम आयो। त्यही घामको किरण पन्छाउँदै अवसरको देश गन्तव्य बन्यो। कहिले नदेखेको सपना दिउँसै देख्दा दुःख पनि मुस्कुराउन थाल्यो। जीवनको अनेकौँ अर्को नाम सङ्घर्ष हो। सङ्घर्ष गर्दै जाँदा चुनौतीका पहाडहरू सम्याएर अवसरका मैदान बन्न थाले। कोही थाकेर जीवनसँग हारे पनि, कतिले फेरि बाटो बिराएर पनि धेरै गोरेटो हुँदै राजमार्गमा निस्किए, आफ्नो गन्तव्यतिर लागे। हेर त, त्यही गन्तव्यमा तिमीहरूको देश छ। हेर त, त्यही गन्तव्यमा तिमीहरूको देश छ। अब तिमीहरूले सगर्व भन्न सक्छौ, हामी देशविहीन होइनौँ, हामी अनागरिक होइनौँ। तर देश हुनु नै सबै थोक हो त? तर देश हुनु नै सबै थोक हो त? होइन। त्यसले त कागज मात्र दिन्छ। ख्याल गर, त्यो कागज जिन्दगी होइन। जिन्दगी त जरासँग जोडिएको हुन्छ। हाँगा हुँदै फुल फुल्छ र लटरम्म फल फल्छ अनि विनम्र भएर भन्छ, धन्यवाद हामीलाई देश दिनुभएकोमा। नानीहरू, बाबुहरू, उनीहरूले तिमीहरूलाई देश मात्र दिएका छैनन्। नानीहरू, बाबुहरू, उनीहरूले तिमीलाई देश मात्र दिएका छैनन्, उज्यालो भविष्यको झुल्के घाम नै दिएका छन्। घाम अस्ताउनु अघि नै तिमीले आफ्नो जिन्दगीको कथा लेख सकेनौ भने किताब जलाएर गोठालो बन्न बाध्य भएका ती बाबा आमाहरूले आफू केही गर्न नसके पनि ठुला ठुला र लामा लामा सपनाका चाङ बुन्दै अहोरात्र घन्टै हानेर भए पनि तिम्रो सुन्दर भविष्यका लागि कन्तुर भरिरहेका छन्। उनीहरूले तिमीहरूलाई देश दिइसके। अब तिमीहरूले देशको निमित्त अतिरिक्त सङ्घर्ष गर्नु पर्दैन, तर तिमीले जीवनको लागि सङ्घर्ष गर्नुपर्दछ। फेरि तिमी त वीरका सन्तति हौ, वीरता तिम्रो रगतमा छ, नसा नसामा छ। तिमीले चाह्यौ भने जे पनि गर्न सक्छौ। सङ्घर्ष तिमीले आमाको कोखबाटै सिकेर आएका छौ। सङ्घर्ष के हो तिमीलाई सिकाउनु पर्दैन। अब तिमीले पसिनाको मसीले हाम्रो इतिहास पुनर्लेखन गर्नुपर्दछ। निराशामा जीवन बिताउन विवश पुर्खाहरूको आशाको किरण बन्नुपर्दछ। बाबुहरू डाक्टर भएर अशक्तको सेवा गर्नुपर्दछ। नानीहरू वैज्ञानिक भएर खोज अनुसन्धान गर्नुपर्दछ। वकिल, शिक्षक, इन्जिनियर, उद्यमी, व्यापारी भएर जीवनको ज्योति भर्नुपर्दछ। त्यति मात्र होइन, अन्तरिक्षमा बस्ती बसाउने होडबाजीको साक्षी भएर मङ्गल ग्रहको यात्रा तयार गर्नुपर्दछ। अनि मात्र तिम्रो हली गोठाला बाबा आमाहरूको अनगन्ती सपनाहरू साकार हुनेछन्। देश लुटिएर अनागरिक बनाइएका ती अभागी आमाहरूको शरणको मरण नगरिएको महत्त्व प्राप्त हुनेछ। कथम कदापि यस्तो गर्न सकेनौ भने लड्दै उठ्दै अनेकन सङ्घर्षपछि तिमीहरूलाई देश दिने ती अभिभावकहरूको आँसुको भार लाग्नेछ तिमीहरूलाई। आखिर यो सबै कसका लागि गरे उनीहरूले? आखिर यो सबै कसका लागि गरे उनीहरूले? यही हो गाउँखाने कथा। भन त, यसको उत्तर के हो? तिमीहरूलाई यसको उत्तर आउनै पर्दछ। आएन भने तिमीहरूलाई लाग्दो हो, गाउँ त के कुरा भयो र, म देशै दिन सक्छु। त्यसो होइन, तिमीहरूले देश दिन सक्दैनौ, किनकि अन्तर्हीन सङ्घर्ष गरेर भाग्यले बाँचेका अभिभावकहरूले आफ्ना सारा भुक्तमानसँग साटेर यो देश तिमीहरूलाई दिएका हुन्। यो कागज मात्रै होइन, तिमीहरूलाई दिएको अमूल्य उपहार हो। त्यसैले नसोच देश दिने कुरो, तिमीहरूले देश दिनु पर्दैन। यो त तिमीहरूलाई दिएको नासो हो। सिँचाऊ आफ्नो पसिनाले, सजाऊ आफ्नो पौरखी हातहरूले र हराभरा बनाऊ यसलाई। यही हो तिमीहरूको सपनाको देश। तिमीहरूलाई आमा बाबाहरूले देश खोज्दै जाँदा भेटिएको देश। यही हो तिमीहरूको आफ्नो देश। यही हो तिमीहरूको सपनाको देश। तिम्रा बा आमाहरूले देश खोज्दै जाँदा भेटाएको देश। यही हो तिमीहरूको आफ्नो देश। यही हो तिमीहरूको आफ्नो देश। धन्यवाद।